यो ढुङ्गे कला हाम्रो सन्दुक रुइत हुनुहुन्छ होला सायद, यो आँखाको पुरा ऊभित्र बनाउनु भएछ। यता ठुलो मजाले फोटो चाहिँ यहाँ छ, सेम टु सेम आर्ट गरेर निकाल्नु भएछ। आज चाहिँ हामी 4 नम्बर वडामा ढुङ्गे कलाको लागि हेर्नुको लागि आएको छौँ। यो उहाँ चाहिँ जस्तो लाग्छ। अनि यहाँ बिजुलीका नायक कुलमान घिसिङ, अनि यहाँ क्रिकेट खेलाडीहरू हुनुहुन्छ। खै को को हुनुहुन्छ उहाँ? को यहाँ को कसको बन्ने क्रममै छ। साह्रो मजाले बनाउनु भएछ यहाँ। को हो? यसो हेर्दाखेरि राजकुमार राई जस्तो देखिनुहुन्छ, राजकुमार राई नै होला। यहाँ चाहिँ हाम्रा महावीर पुन वैज्ञानिक उहाँको चाहिँ मूर्ति भन्दा पनि फोटो मात्रै रहेछ यहाँ चाहिँ। अनि यता गौतम बुद्ध होला के जानकी हो। यहाँ चाहिँ राष्ट्रिय गीत।
एरिया ठुलो ठुलो फैलाउँछ, ठिकै छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ कहाँ भन्दाखेरि यो 4 नम्बर
यहाँ फुटबल खेलाडीहरू अहिलेका चर्चित खेलाडीहरू, हाम्रो प्रीति बहिनी साम्बा, अनि यता चाहिँ रेखा पौडेल, यहाँ चाहिँ शङ्ख चाहिँ वडा नम्बर 4 मा पर्ने हुँदा 4 नम्बर वडा भनेर उमै बनाउँदै हुनुहुँदो रहेछ। यता मासतिर पनि के केहरू छ हेरौँ यता। हो कि होइन, गलत
ढुङ्गै बोक्नु हुँदैछ पनि हाम्रो हर्क
कसको मूर्ति हो बन्ने क्रममै छ। यहाँ कसको बन्नेवाला रहेछ यहाँ पनि।
मात्रै चिन्ने अनि महावीर पुन तल चिनियो यो कलमले
हाम्रो धरानको मेयर साहब हर्क साङपाङ राई।
ढुङ्गा पनि यस्तो दामी हुँदो रहेछ नि त काटेपछि त फेरि
यता चाहिँ
मार्बल जस्तै हुने रहेछ नि त ढुङ्गा पनि। यस्तो ढुङ्गो पाइयो भने किन मार्बल किन्नु
को हो
यहाँ माथि हाम्रो लाभुत पनि रहेछ पिण्डो।
हाम्रो फाइनल्ली अन्तिम अन्तिमतिर यहाँ को हुनुहुन्छ? किरण चेम्जोङ फुटबलर, नेपालको राष्ट्रिय पुरुषतर्फको गोलकिपर अथवा क्याप्टेन पनि हुनुहुन्छ उहाँ। यहीँ लेखिरहेको रहेछ किरण चेम्जोङ राष्ट्रिय फुटबल क्याप्टेन।
ओ कसको रहेछ यता तलतिर चाहिँ
त्यो नाम नहेरी दिन त को रहेछ त्यो। अनि एउटा चाहिँ यहाँ किराँतीहरूको नभई नहुने वाबु चिन्डो, साह्रो राम्रो कन्सेप्ट बनाएर यहाँ मूर्तिहरू ढुङ्गामा खोपिँदो रहेछ। एकदम खुसी लाग्यो,
खुकुरी पनि रहेछ यहाँ।
खतरा गरी बनाउनु भएछ हाम्रो सरहरूले।
यो चाहिँ बनाउनु पर्छ है, खतरा छ।
यो चाहिँ भोट, यति भोट लिएर जित्नु भएको अरे 20,821।
ए यतिमै हो,
2079 2/1 गते।
यहाँ छ यति बोकिदिएर जित्नु भएको अरे मेयर साहब 33 सालमा।
मूर्तिहरू त यहाँ त कति हो कति, यो यहाँ चाहिँ धीरज सर हुनुहुन्न रहेछ। हामी वर्कसपमा छिरेर सबै दल फलै पार्यौँ है, नरिसाउने छ। मेयर साहब जत्तिकै रहेछ त नि त।
अर्कै रहेछ।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, यतिको चाहिँ हुनुपर्छ है।
अझै कम्प्लिट हुन बाँकी नै रहेछ। मेरो भिडियो बनाउनु न मेयर जस्तै, म पनि पछि भविष्यको मेयर हो नि त नि।
तेरो पनि पर 4 नम्बर वडामा ढुङ्गामा मूर्ति आइहाल्छ कि होइन?
मेरो पनि यही ठाउँमा यस्तै बनिन्छ कि भविष्यमा
भएको थियो अनि दाइले पनि बनाउने कुरा बन्द भइरहेको थियो, अनि ठ्याक्कै मिल्यो अनि बनाउनु भइदियो।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। सरको डमी आर्टिस्ट धरान मूर्ति कलाकार। आज घुम्दै घुम्दै निकै समयपछि यो ठाउँमा आइपुग्यो। यहाँदेखि चाहिँ धरान दामी, आज मौसम खुलेकोले दामी देखिन्छ। यता चिन्डे डाँडा। हामी तिनजना दाजुभाइ घुमेको घुमेछौँ, धरान एक्सप्लोर गर्दैछौँ आज। कहाँ के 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 बन्दैछ, कहाँ के छ भनेर
केही गर्छौँ हामीले।
आज
भ्लग दामी बनाउँदैछौँ हामी।
हामी भ्लग बनाउँदैछौँ।
विजयपुर डाँडामा फर्स्ट टाइम आउने चाहिँ म, अहिलेसम्म आएकै थिइनँ म त।
4 नम्बर को त्यहाँ मूर्ति, ढुङ्गामा मूर्ति बनाउँदै गरेकोदेखि सुरु गरेको हाम्रो धरान मूर्ति घर हुँदै अहिले विजयपुर डाँडा। ल हेर्दै गर्नु होला भिडियो। अहिले हामी चाहिँ यो झन्डा पार्कमा आइसक्यौँ। दामी नै बनाइएको रहेछ नेपालको झन्डा। यो यता देखिएको चाहिँ सबै 15 नम्बर वडा, सबै युट्युबरहरू भेला भइएछ त नि।
सबै भ्लगरहरू रहेछ तल दिदीले पनि भ्लग
हाम्रो एकजना दिदी पनि,
दाइले पनि
दिदी चाहिँ काउन्टरको मान्छे हुनुहुँदो रहेछ। यता पानी
तिनजनाको 45 किलो गइगयो। अनि रबर किन्नु छ छैन नि, दुर्बिन भएको छ कि होइन?
झन्डा पार्कदेखि देखिने दृश्य चाहिँ यस्तो छ है। यो लाइट मार्नु चाहिँ पर्ने हो, विद्युत खपत गर्नुपर्छ। ल आजको भिडियो चाहिँ यति नै हुन्छ होला। धेरै भिडियो पनि धेरै दिन भयो नहालेको, निकै दिनपछि हाल्दैछु। हेर्दै गर्नु होला मेरो भिडियो। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, सके कमेन्ट गरिदिनु होला। आजलाई चाहिँ यति नै।
बाई।